विशिष्ट अतिथि नगर प्रमुखज्यू, अतिथिको रूपमा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यसै गरी कार्यपालिका सदस्यज्यू, यहाँ उपस्थित विद्यालयका प्रज्यू, विभिन्न भलमन्साका प्रतिनिधि एवं प्रमुखज्यू, पत्रकार मित्र लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी, सर्वप्रथम आज यो 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण कृषक दाजुबहिनीहरूमा म मेरो व्यक्तिगत र बेलाैरी नगरपालिकाको तर्फबाट यो धान दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। र यो धान दिवसको बारेमा पूर्व वक्ता मित्रज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ र यसमा मैले धेरै भन्नुपर्ने केही छैन। र धान एउटा हाम्रो देशको प्रमुख खाद्य बालीको रूपमा रहेको छ, यो कुरा सम्पूर्णलाई ज्ञात नै छ। र धान उच्च पहाडी क्षेत्रमा जुम्लाको भनौँ 3000 मिटर माथि अथवा 16,000 फिटदेखि लिएर यो तराईमा फल्ने एउटा प्रमुख बाली भएकोले यसलाई हाम्रो राष्ट्रले महत्त्वपूर्ण रूपमा लिएको एउटा बाली हो। र यो धान दिवस मनाउने खास उद्देश्य भनेको आज हामी सबै पालिकामा तराईदेखि लिएर उच्च पहाडी क्षेत्रका सबै पालिका, सम्पूर्ण पालिकामा हामी धान दिवस मनाइरहेका छौँ। किनभने यो अब धान दिवसलाई कसरी यो राष्ट्रिय एउटा नेसनल गोलको रूपमा धान उत्पादनलाई प्राथमिकता दिएको हुँदा धान उत्पादनलाई बढाउनको लागि एउटा राष्ट्रिय उद्देश्य रहेको हुनाले धान दिवसको आयोजना गरिएको हो।
हामी प्रत्येक वर्ष धान दिवस भनेर मनाउँदै गरेका हुन्छौँ र यो धान दिवस के हो त भन्ने विषयमा थुप्रै पूर्ववक्ता साथीहरूले प्रकाश पारिसक्नु भएको छ। र हामी हाम्रो देश कृषि प्रधान देश र हाम्रो बेलाैरी नगरपालिका पनि एउटा कृषिकै हब भएको हाम्रो बेलाैरी नगरपालिका, हामी कृषिमा थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ। बेलाैरी नगरपालिकाको तर्फबाट चाहे कृषि यान्त्रिकरण दिन होस् अथवा बिउ बिजनको लागि होस्, विषादी होस्, मलखाद होस् अथवा हामी थुप्रै तालिम गोष्ठी लगायतका थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ। र पनि हामी अझ पनि बेलाैरी नगरपालिकामा भएका कृषक दाजुभाइहरूलाई सबैलाई हामी चाहिँ सबै सामग्री हामी सकभर पुगाउन सकेका छैनौँ होला, किनकि हामी कृषक समूह मार्फत हामीले सहायक सामग्रीहरू वितरण गरिरहेका छौँ र केही ठुला किसान जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी व्यक्तिगत रूपमा पनि हामी दिइरहेका छौँ। तसर्थ हाम्रो बेलाैरी नगरपालिकालाई एउटा चाहिँ कृषिको रूपमा, कृषिको हबको रूपमा चाहिँ अघि बढाउनको लागि हामीले बेलाैरी नगरपालिकाको तर्फबाट थुप्रै योजनाहरू बनाएका छौँ। हामी वडा नम्बर 1 देखि 10 सम्मका सबै वडाहरूलाई कसैलाई चाहिँ केराको पकेट भनेर घोषणा गरेका छौँ, कसैलाई धान पकेट भनेर घोषणा गरेका छौँ, कसैलाई दुध पकेट भनेर घोषणा गरेका छौँ। यावत हामी यस्ता कुराहरू थुप्रै गरिरहेका छौँ। र पनि हाम्रा गाउँघरमा रहेका जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको अझ पनि थुप्रै चाहिँ माग छ, हामीलाई कृषि सामग्री चाहिँ सहायक सामग्री हामीलाई वितरण गरिएन, हामीलाई पाइएन भन्ने कुरा पनि आइरहेको छ। र कृषक समूह मार्फत हामीले वितरण गर्ने भएको कारणले गर्दाखेरि हामीसँग भएको जो मौजात हुन्छ, जो हामीसँग भएको सामग्री हुन्छ, त्यो सामग्री हामी कृषक समूह मार्फत वितरण गर्ने भएको कारणले गर्दाखेरि एउटा समूहमा वितरण गरिसकेपछि त्यो सहायक सामग्री सबै किसानका जो समूहहरू हुन्छन् सबैले चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामी दिइरहेका हुन्छौँ। तर पनि चाहिँ केही किसानहरूले प्रयोग गर्न नपाएको गुनासो चाहिँ गरिरहेका हुन्छन्। तसर्थ म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो जो कृषि छ, कृषिमा एउटा चाहिँ आधुनिकीकरण ल्याउनको लागि, कृषिमा उत्पादन बढाउनको लागि जो हामीले कृषक सामग्रीहरू, सहायक सामग्रीहरू जो वितरण गरिरहेका छौँ, उहाँहरूको माध्यमबाट थुप्रै उत्पादन चाहिँ बढिरहेको छ। र अर्को कुरा हामीले यो रासायनिक मलको चाहिँ प्रयोगले गर्दाखेरि जो माटोलाई चाहिँ ह्रास, उत्पादनमा माटोको ह्रास भइरहेको छ, त्यसलाई पनि अलिकता ध्यान दिनुपर्ने अवस्था छ।
आज बेलाैरी नगरपालिकामा पनि आज धान दिवस, राष्ट्रिय धान दिवस मनाउँदैछौँ। विगत मलाई लाग्छ 2074 साल बेलाैरी नगरपालिकामा निर्वाचित भइसकेपछि प्रत्येक वर्षहरू धान दिवस मनाउँदै र आज पनि धान दिवस मनाउँदैछु। र विशेष गरेर धान दिवस मनाउने क्रममा बेलाैरी नगरपालिकाले फरक फरक ढङ्गबाट राष्ट्रिय धान दिवसहरू मनायौँ। मलाई लाग्छ 2074 तिरको स्थितिलाई हेर्ने हो भने बेलाैरी नगरपालिकाको फरक खालको किसानहरूको स्थिति थियो र त्यति बेला बेलाैरी नगरपालिकाले धान दिवसकै दिनमा बेलाैरी नगरपालिकाले दिएका कृषि औजारहरूको प्रदर्शनी र त्यस सँगै धान दिवस मनाएको कुरा मैले यहाँका सम्पूर्ण किसानहरूलाई जानकारी गराउन चाहन्छु। किनभने त्यति बेला मलाई लाग्छ कृषि औजारहरू, बोरिङहरू र इन्जनहरू त्यति बेला किसानहरूसँग थिएन र नभएको अवस्थामा बेलाैरी नगरपालिकाले लगभग 1.5 करोडसम्मको कृषि औजारहरू हस्तान्तरण गरेर बेलाैरी नगरपालिकाले त्यति बेला एउटा उत्सवको रूपमा बेलाैरी नगरपालिकाले राष्ट्रिय धान दिवस मनाएको कुरा मैले जानकारी गराउन चाहन्छु। किनभने हामी यही छौँ र यहाँ बेलौरीवासी यो सबै किसानहरू हामी यही छौँ। त्यस कारणले गर्दा त्यो मनाउँदै गर्दा, धान दिवस मनाउँदै गर्दा किसानहरूलाई बेलाैरी नगरपालिकाले अनुदानको रूपमा कृषि औजारहरू दिँदै गर्दा मलाई लाग्छ पक्कै पनि एउटा प्रक्रिया छ, पद्धति छ, नियम छ। बेलाैरी नगरपालिकाले सूचनाहरू आह्वान गरिरहेको हुन्छ, शाखा कार्यालयले सूचना आह्वान गरिरहेको हुन्छ। बेलाैरी नगरपालिकाको तपाईँको नगर समन्वय कृषि समिति छ, वडा समन्वय कृषि समितिहरू छ। त्यस कारणले 385 जना, मलाई लाग्छ 350 भन्दा बढी कृषि समूहहरू बेलाैरी नगरपालिकामा छ। प्रत्येक घरको सबै घरका सदस्य, तपाईँ घरको एकजना प्रत्येक गरी घरमा अनिवार्य रूपमा कृषि समूहहरूमा जोड्ने भन्ने कुराहरू तपाईँको बेलाैरी नगरपालिकाले नीति लिएको छ र त्यो नीतिहरू अनुरूप मलाई लाग्छ 350सम्म कृषि समूह हुँदा 350 कृषि समूहहरूलाई प्रत्येक घरलाई कृषि समन्वयसँग, कृषिसँग जोडिने लक्ष्यको साथ बेलाैरी नगरपालिकाले काम गरेको कुरा मैले जानकारी गराउँछु र यसरी काम गरिरहेको छ। त्यस कारणले कृषि समूह मैले पटक पटक के बोलिरहेको छु भने कतिपय समूहहरूमा कृषि समूहहरूमा गएर पनि मैले के भने हो, पक्कै पनि पाउने किसानहरूले कृषि औजार, कृषिबाट अनुदानहरू, कृषिको बिउहरू पायो कि पाएन भन्दा पनि कृषि समन्वय त्यहाँ छ। त्यस कारणले कृषि समन्वय समितिमा, वडाको कृषि समन्वय समितिमा व्यापक छलफल गर्नुहोस् र जसको छैन, जसले पाउनुपर्ने हो उसको सिफारिस गर्नुहोस् भनेर पक्कै पनि मैले पटक पटक भनिरहेको छु। र त्यो भन्दा भन्दै पनि तपाईँको कुनै किसानले छुट्न गएको छ भने नगरपालिकामा कृषि शाखा कार्यालयमा, वडा कार्यालयमा यसलाई जानकारी गराउन हुन्छ। किनभने बेलाैरी नगरपालिकाले म कतिपय ठाउँमा मैले बोलेको एउटा किसान, एउटा बोरिङ र एउटा इन्जनको निमित्त बेलाैरी नगरपालिकामा किसानले तपाईँको अब मेरो यो बोरिङ छैन र तपाईँको एउटा इन्जन छैन भनेर मलाई लाग्छ ती समूहले, ती किसानले मलाई लाग्छ भन्यो भने बेलाैरी नगरपालिकाले त्यो समस्या छ भने तुरन्त उपलब्ध गराउन सक्छ। तर उहाँको समस्या, उहाँको वास्तविक यथार्थ चाहिएको हुनु पर्यो र त्यसरी हो भने बेलाैरी नगरपालिकाले उपलब्ध गराउँछ मैले बोलेकै छु र दिन पनि सकिन्छ। यस वर्ष पनि 1 करोड 40 लाख रुपियाँ बेलाैरी नगरपालिकाले कृषि समन्वय कृषि शाखामा छुट्याएको कुरा मैले जानकारी गराउन चाहन्छु। त्यस कारणले म सुरुबाट अहिलेसम्म के भन्ने हो भने विशेष गरी किसानलाई, किनभने किसानहरूको विशेष गरी किसानहरू नै मुख्य मेरुदण्ड, किन किसानले उब्जाएको हरेक वस्तुहरू आज तपाईँको सबैले खाएर, आज सबैले खाएर सबैले बाँच्न पाउने जुन अधिकार बाँच्न पाइरहेछन्, त्यसको मुख्य दुःख गर्ने, परिश्रम गर्ने को हो भने तपाईँको किसान हो। त्यस कारणले किसान पहिलो बढीभन्दा बढी बजेट किसानको निमित्त, कृषि शाखाको निमित्त छुट्याउनुपर्छ भनेर पहल गर्ने सायद मलाई लाग्छ म बेलाैरी नगरपालिका नै हो जस्तो मलाई लाग्छ। त्यस कारणले बेलाैरी नगरपालिकाले कञ्चनपुरको 9वटै स्थानीय तहभन्दा सबभन्दा बढी बजेट छुट्याएर किसानहरूसँगै समस्याको निमित्त किसानहरूसँग हाटोमालो गरेर बेलाैरी नगरपालिका अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसकारणले म अर्को कुरा पनि के भनेको छु भने पटक पटक गाउँघरमा बाटो बिग्रियो, खाल्डाखुल्डी भयो भने नगरपालिका डेलिगेसन आउनुहुन्छ। यो बाटो बनाउनु भएन भने ठिक हुँदैन, यो बाटो बनाउनु भएन नगरपालिकामा तपाईँको टाला ठोक्छु, यी खालका विरोधहरू। त्यस कारणले किसानको समस्या हल गर्नुहोस्, हाम्रो समस्या। त्यस कारणले हामी बेरोजगार छौँ, हामी बेरोजगारी छौँ, किसानको समस्या, किसानमा कृषिमा सबभन्दा बढी बजेट छुट्याउनु पर्छ भनेर नगरपालिका डेलिगेसन आउनुहोस्, वडा कार्यालयमा डेलिगेसन आफ्ना मागहरू माग्न आउनुहोस् भनेर म कतिपय ठाउँहरूमा मैले बोलेका छु। तर घरको अगाडि खाल्डो पक्कै पनि तपाईँको बाटोहरू नराम्रो हुँदा डेलिगेसन नगरपालिकामा आउन गरिन्छ। तर जहाँ जसको निमित्त जीविका सञ्चालन छ, जसको निमित्त हामी कृषिको निमित्त हामी उब्जाउ गरेर कृषिमा दुःख गरिरहेको छौँ, परिश्रम गरिरहेको छौँ र त्यसबाट हामी आयोजन गरिरहेको छौँ र हामी सुसम्पन्न भयौँ भने मात्र देश सुसम्पन्न हुन्छ। त्यस कारणले सबै किसानहरू सम्पन्न भयो भने मात्र देश सम्पन्न हुन्छ। त्यस कारणले सबै नागरिक सम्पन्न हुन जरुरी छ। त्यसको मूल आधार भनेको कृषि हो र मूल आधार भनेको कृषि भएको हुनाले कृषिमा सबभन्दा बढी बजेट छुट्याउनुपर्छ। त्यसको निमित्त नगरपालिकामा डेलिगेसन आउनुपर्ने हो, त्यसको निमित्त नगरपालिकामा बजेट माग्न आउनुपर्ने हो। त्यो विषय पनि नगर प्रमुख म भएको हुनाले फेरि पनि यो विषय सबैको र यहाँको राजनीतिक दल, यहाँका समाजसेवी, बुद्धिजीवी सबैको के खुल्नु पर्यो भने कृषिमा बढी बजेट आवश्यक छ, जरुरी छ। कृषिले नै यो देशमा जति पनि उब्जाउहरू भइरहेको छ, कृषिबाट उत्पादन भएको चिजहरू हामी बाह्य देशहरूमा, अरू देशहरूमा हामी पठाउन सक्यौँ भने त्यसले मात्रै हामी यो देशलाई धनी बनाउन सक्छौँ र सबै नेपालीहरू, सबै जनताहरू हामी धनी हुन सक्छौँ। त्यसको मुख्य एक नम्बरको यो हेर्नु हो भने तपाईँको कृषि नै हो। त्यस कारणले म कतिपय ठाउँहरूमा यो कुराहरू बोलेका छौँ। तर फेरि पनि यत्रो सबै चिज गर्दा गर्दै समस्या सबै ठाउँमा छ, तर विगतको जस्तो अहिलेको बाटोघाटोको स्थिति छैन, त्यो हेर्दै जान हुन्छ। विगतमा तपाईँको एक वडादेखि अर्को वडासम्म जाने स्थिति थिएन बर्सातको बेलामा, त्यो कुरा बुझ्न जरुरी छ। विगतको स्थितिमा तपाईँको बेलाैरी नगरपालिका तपाईँको पुग्न सक्ने स्थिति थिएन, आफ्नो वडाबाट तपाईँको हिल्लामै ढुलामै भन्ने अवस्था थियो भने अहिले प्रत्येक वडाहरूमा ग्राभेल भइसकेको स्थिति छ, प्रत्येक बाटोहरूमा ग्राभेल भइसकेको स्थिति छ भने यी सबै विषयहरूलाई हेर्ने हो भने अबको बजेट कृषिमा बढी छुट्याउनुपर्छ भन्ने विषय चाहिँ बुझ्न जरुरी छ। त्यसको निमित्त सबै किसानहरू बुझेर एकताबद्ध भएर बेलाैरी नगरपालिकाले जसरी किसानहरूलाई एकताबद्ध गराउनको निमित्त कृषि समन्वय समिति, कृषि समूहहरू निर्माण गर्दै आज 350 सम्मको कृषि समूहहरू बनाइसक्दा पनि अझै पनि बेलाैरी नगरपालिकाले किसानको निमित्त काम गरेको छैन भन्न मिल्दैन। हामी यो चिज पाएको छैन भन्न मिल्दैन। तपाईँहरू प्रक्रियामा आउनु भएन होला, त्यस कारणले पाउनु भएन होला। म यो भन्न चाहन्छु, अहिले पनि तपाईँहरूले प्रक्रियामा आउनु भएन, तपाईँले सोझै कृषि सबै नगरपालिकाले सोझै तपाईँको कृषिमा सोझै तपाईँलाई ल यो व्यक्तिको पैसा हो दिन मिल्दैन। त्यस कारणले यहाँ तपाईँहरू आफै नेता हुनुहुन्छ, तपाईँहरू आफै कृषि समूहको नेता हुनुहुन्छ, त्यहाँको वडा सदस्य, त्यहाँको अध्यक्ष, तपाईँको मेयर उपमेयर तपाईँहरू आफै हुनुहुन्छ। त्यस कारणले यहाँ कोही आसेपासे छैन, आसेपासे नेताहरूको आसेपासे त्यहाँ भन्न तपाईँहरू स्वयं नेता भइसकेपछि तपाईँहरूलाई नै जिम्मेवारी दिइसकेपछि त्यहाँको वास्तविकता यथार्थ चिज के हो, को कुन समूहमा सबभन्दा गरिब छ त्यो अध्यक्षले जान्ने विषय हो। त्यस कारणले त्यो समितिको अध्यक्ष, त्यो समितिको सचिवले, कोषाध्यक्षले चुनेर छाटेर नगरपालिकाले वडा कार्यालयमा पठाइसकेको वडा अध्यक्षले सिफारिस गर्ने विषय हो। त्यस कारणले यो विषय भएको हुनाले यो तपाईँको निर्वाचित जनप्रतिनिधिसँग मात्र निर्वाचित जनप्रतिनिधि नीति बनाउने कार्यान्वयन गर्ने थलोमा तपाईँहरूको सिफारिस बिना कार्यान्वयन हुनु भएको छैन, तपाईँहरूको माग बिना कार्यान्वयन भएको छैन। त्यस कारणले म के भनेको छु भने तपाईँहरूले आफ्नो समय आफ्नो समूहमा समानताको व्यवहार गर्नुहोस्। अब यो लडाइँ समानताको लडाइँ होस्, अधिकारको लडाइँ हो, हामी सबै समानपूर्वक बाँच्नुपर्छ भन्ने विषय हामी यो कुरा गरिरहेको छौँ भने त्यो नीति अनुरूप, यो नियम अनुरूप बेलाैरी नगरपालिकाले किसानहरूको हक हितको निमित्त यसरी लडेको कुरा मैले जानकारी गराउँछु भने त्यहाँ जुन हामी ग्रास लेभलमा जसरी 25 जनाको समूह छ भने 25 जना समूहमध्ये त्यो समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष, त्यसपछि त्यहाँको समन्वय समिति छ, समन्वय समितिको तपाईँको 25वटा समूह छ भने 25वटा सदस्यहरूको एउटा वडाको समन्वय समिति बनाएको छ भने जो एकदम गरिब, जसलाई एकदम आवश्यकता छ त्यो किसानको सिफारिस गर्नुहोस्, होइन भने त्यो। त्यस कारणले यसरी नगरपालिकाले लिएको लक्ष्य अनुरूप, नगरपालिकाले लिएको नीति अनुरूप, योजना अनुरूप सबै किसानलाई पाउने जुन खालको एउटा सिस्टम र विधि बनाएको छ, जो एकदम गरिब छ उहाँलाई दिनुपर्ने नियम बनाएको छ, त्यसमा चाहिँ के गर्नु पर्यो भने हजुरहरूले सिफारिस गर्नु पर्यो। र त्यसरी आयो भने हामी के गर्छौँ भने अति गरिब, जो एकदम सबभन्दा गरिब हुन्छ, सबभन्दा पछाडि परेको किसान छ, त्यो किसानलाई सहयोग गर्नको निमित्त नीति नियमहरू नगरपालिका बनाएको छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हो तपाईँहरूलाई गुनासो छ, पाउनु भएको छैन भने नगरपालिका एउटा विधिगत रूपमा सिस्टममा नगरपालिकासम्म पुग्नुहोस्, तपाईँहरूले नपाएको चिजहरू पाउनुहुन्छ, अवश्य पनि पाउनुहुन्छ। त्यस कारणले म तपाईँहरू यसमा ढुक्क रहनको निमित्त म अनुरोध गर्न चाहन्छु र सिस्टममा आउनुहोस् र यति भन्छु म। त्यस कारणले बेलाैरी नगरपालिकाले एउटा कृषि समूहको निमित्त, किसानहरूको निमित्त सबभन्दा बढी बजेट छुट्याएर किसानहरूको एउटा अभियानमा सँगसँगै बेलाैरी नगरपालिका छ र सबभन्दा बढी बजेट छुट्याएर किसानहरूलाई दिनुपर्छ, किसानहरूको आर्थिक स्थितिलाई मजबुत बनाउनुपर्छ। किसानहरू जब उत्पादन सबभन्दा बढी आय उत्पादन गर्ने केबाट लिने भन्ने कुरा बेलाैरी नगरपालिका स्पष्ट नीति छ। किनभने यहाँ किसानहरू भएको हुनाले किसान कृषि नै मुख्य आय स्रोत बेलाैरी नगरपालिका हो। त्यस कारणले सबभन्दा बढी बजेट कृषिमा छुट्याउनुपर्छ र कृषिमा बजेट छुट्याएर किसान सम्पूर्ण किसानहरूलाई त्यहाँबाट जोडिनुपर्छ, आयमा जोडिनुपर्छ, त्यहाँबाट रोजगार दिनुपर्छ भनेर बेलाैरी नगरपालिकाले लिएको नीति योजनाहरू, बेलाैरी नगरपालिकाले लिएको लक्ष्य, त्यही अनुसार बेलाैरी नगरपालिका अगाडि बढेको छ। त्यस कारणले यी सबै विषयहरूमा तपाईँहरूले कमसेकम समूहमा हुनुहुन्छ भने समूहमा आबद्ध हुनु छैन भने समूहमा आबद्ध हुनुहोस्। यदि हुनुभएको छ भने बैठकमा, मिटिङमा जानुहोस्, आफ्नो विषयहरू त्यहाँ राख्नुहोस्। त्यो विषय राख्दा राख्दै पनि समूहका लेबाट सिफारिस भएन भने के गर्नु पर्यो भने नगरपालिकामा सम्म ती कुराहरू, ती समस्याहरू नगरपालिकासम्म ल्याउनुहोस् र तपाईँहरूको समस्या यसरी हल हुन्छ, यसरी हल गर्न सकिन्छ र हुन्छ पनि र भएको पनि छ। त्यस कारणले कञ्चनपुर जिल्लाभरिमा मलाई लाग्छ विगत वर्ष 80 लाख थियो भने यो वर्ष 1 करोड 40 लाख, त्योभन्दा अगाडिको वर्षलाई हेर्ने हो भने सबभन्दा बढी बजेट छुट्याएको बेलाैरी नगरपालिका र सबभन्दा बढी काम गरेको कृषिको पक्षमा बेलाैरी नगरपालिका सुपर प्रदेशभरिमा तपाईँको हेर्ने हो भने स्थानीय तहहरूको रिपोर्ट छ, त्यो म जानकारी गराउन चाहन्छु। त्यसमा हाम्रो शाखाको सुमन चौधरी सम्मानित, उहाँले सम्मानित नै हुनुभएको, किनभने सुमन जोशी सर सम्मानित नै हुनुभएको कुरा मैले सम्मानित नै हुनुभएको कुरा मैले जानकारी गराउन चाहन्छु। यसरी कृषिको हकमा बेलाैरी नगरपालिकाले यति धेरै काम गरेको छ, यति धेरै काम गरेको छ। त्यस कारणले गर्दा बेलाैरी नगरपालिकाले तपाईँको तोरीको पके क्षेत्र बनाउनेको निमित्त अर्को वर्ष निःशुल्क तोरीको बिउ दियो, तर मैले सुनिरहेको थियौँ तपाईँको तोरीको बिउ लिएर गएर तपाईँको तेल पेरेको भन्ने कुरा सुन्दै थियौँ। त्यस कारणले त्यो नगरपालिकाले तेल पेलाउनको निमित्त र बढीभन्दा बढी उब्जाउ गर्नको निमित्त बेलाैरी नगरपालिकाले तोरी दियो। किनभने बेलाैरी नगरपालिकाले तपाईँको शुद्ध तोरीको तेल उत्पादन गर्नुको निमित्त बेलाैरी नगरपालिकाले उद्योग सञ्चालन नै गरिसकेको छ। त्यस कारणले हामी त्यो स्वास्थ्यसँग, मान्छेको जीवनसँग, स्वास्थ्यसँग गाँसिएको कुराहरू बेलाैरी नगरपालिका त्यसको पटक पटक प्रचार गरेको छ। त्यस कारणले विषादीयुक्त, विषादी भएको खानाहरू खानु हुँदैन भन्ने कुराहरू बेलाैरी नगरपालिकाले प्रचार गरेको छ। त्यस कारणले सबै हिसाबले हामी अब अर्ग्यानिकतिर लाग्नुपर्छ, हामी कम विषादी प्रयोग गरेर हामीले उब्जाउ गर्नुपर्छ। यो सबै विषयहरू बेलाैरी नगरपालिकाबाट तपाईँको कमसेकम पहिलो आधार, किनभने हामी स्वस्थ रहौँ भने, हामी राम्रो भयौँ भने के हुन्छ भने त्यसको निमित्त हामी बढी काम गर्न सक्छौँ। हाम्रो देशको लागि, आफ्नो घर परिवारको लागि, सबैको लागि हामी काम गर्न सक्छौँ। यदि हामी अस्वस्थ भयौँ भने हामी अझै झन् गरिब हुन्छौँ, अझै झन् गरिब हुन्छौँ। त्यसको निमित्त हामी कमसेकम विषादी प्रयोग गर्नु हुँदैन भन्ने विषयहरू त्यसको निमित्त पनि बेलाैरी नगरपालिकाले तपाईँको योजना लक्ष्यहरू लिएको छ। त्यस कारणले यी सबै विषयहरू बेलाैरी नगरपालिकाले के गर्यो भने तपाईँको किसानको निमित्त, जनताको निमित्त, यहाँको सम्पूर्ण नगरवासीको निमित्त अगाडि बढ्यो। र अर्को कुरा के भन्न चाहन्छु भने जुन कृषि र त्यसपछि यहाँ उखुको अनुदानहरूको विषय छ, बेलाैरी नगरपालिकाले किनभने सङ्घीय सरकारसँग तपाईँको यहाँ कृषि समूहहरू, तपाईँको किसानहरूको समूह पनि छ, तपाईँको उखु हकहित संरक्षण समिति भनेर किसानहरूको निमित्त लड्ने एउटा समूह नै छ यहाँ। त्यस कारणले तपाईँको त्यो समूह सँगसँगै बेलाैरी नगरपालिकाको नगर प्रमुखको हैसियतले तपाईँको सम्बन्धित वडा अध्यक्षज्यूहरूले पनि डेलिगेसन, किनभने किसानहरूलाई तपाईँको जुन खालको अनुदानको सब्सिडीहरू छ दिनुपर्ने, राज्यले दिनुपर्ने, त्यसको निमित्त पहल गरेको कुरा जानकारी गराउन चाहन्छु। र अर्को विषय, यस आर्थिक वर्षमा कमसेकम बेलाैरी नगरपालिकाले तपाईँको बेलाैरी नगरपालिकाले कमसेकम सङ्घीय सरकारसँग जुन खालको किसानले पाउनुपर्ने अनुदानहरू जुन छ, कृषिको अनुदानहरू पाएको छैन, त्यो सङ्घीय सरकारलाई पहल गर्ने भनेर नीति तथा कार्यक्रम राख्ने, नगरसभाको मानिटरिङ गर्ने, त्यसपछि त्यसको मानिटरिङबाट सङ्घीय सरकारलाई हामी अनुरोध गर्ने भन्ने विषय हो। त्यस कारणले सङ्घीय सरकारलाई अनुरोध गर्ने बेलाैरी नगरपालिकाले यहाँका हरेक विषयहरू, एउटा किसानको समस्या मात्र होइन, यहाँ सीमा खुला समस्याको विषयहरू, यहाँ खुला इन्डियन एसएसबीले तपाईँको बाटो निर्माण गर्न नदिने विषयहरू, छोटी भन्सार कार्यालय तपाईँको स्तरोन्नति गर्ने भन्सार नाकाको रूपमा बनाइसकेपछि त्यहाँ त हजार यहाँको सबै जनताले त्यहाँ रोजगार सिर्जना पाउने यी सबै विषयहरू बेलाैरी नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग मागहरू उठाएको कुरा मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा, अर्को कुरा यहाँको तपाईँको पर्यटक क्षेत्रहरूको विषयलाई कमसेकम यहाँको जनताको आयस्रोतसँग जोडेर, बेलाैरी नगरपालिकाको आयस्रोतसँग जोडेर तपाईँको बन्डाटाल, तपाईँको शोभाटाल जस्ता, पुरानी टाल जस्ता यी सबै टाल तलियाहरू संरक्षण गरेर कमसेकम हजारौँको उपस्थित मासमा बेलाैरी नगरपालिकाभित्र बन्डाटाल, शोभाटाल हेर्न आउन् र कमसेकम यो ठाउँको जनताले रोजगार पाउनुपर्छ र त्यहाँबाट उठ्ने केही स्रोतहरू बेलाैरी नगरपालिकाले लिइसकेपछि आन्तरिक स्रोत बढ्छ र त्यसबाट तपाईँको नगरपालिकाले सञ्चालन गर्ने यहाँको विकास निर्माणदेखि लिएर हरेक काम गर्ने कुराहरूमा सहयोग र मद्दत पुग्छ भन्ने कुराबाट यी सबै विषयहरू बेलाैरी नगरपालिकाले उत्थान गरेको छ र यसलाई उठान मात्र होइन, कार्यान्वयनमा प्रक्रियामा यसलाई अगाडि बढेको कुरा मैले जानकारी गराउन चाहन्छु। त्यस कारणले म फेरि पनि अन्तमा के भन्छु भने हामी आज 22औं राष्ट्रिय धान दिवस मनाउँदैछौँ र विशेष गरेर म पुनः फेरि के अनुरोध गर्न चाहन्छु भने पहिला 2074 साल भनौँ या सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पहिलो निर्वाचन जति बेला 74देखि हामी 73तिर फर्केर हेऱ्यौँ त्यति बेलाको स्थिति बेलाैरी नगरपालिकाको बाटोघाटोको स्थिति त्यो बेलाको बेलाैरी नगरपालिकाको कृषि सम्बन्धी भएका कृषि औजारहरू, बोरिङहरू, मोटरहरू, यी सबै विषयहरूलाई के गरौँ भने मनन गरौँ र आत्मसमीक्षा गरौँ। हामीसँग थियो कि थिएन, ती बाटोहरू थियो कि थिएन, हामीसँग हिलामै थियो कि थिएन, ढुलामै थियो कि थिएन, हामीले तपाईँको राज्यबाट पाउने अनुदानहरू पाएका थियौँ कि थिएनौँ भन्ने कुराहरू हामी मनन गरौँ। र त्यसपछि पाएको जसरी कृषि सोनबाट बिउदेखि लिएर तपाईँको कृषि औजारहरूसम्म जसरी पाइराख्नु भएको छ, पक्कै पनि त्यो सबै कुरालाई के गरौँ भने 74 पछिको विषयलाई कल्पना गरौँ, हेरौँ, पक्कै पनि राम्रो भएको छ, ठिक भएको छ हामी सोचौँ। त्यस कारणले यो व्यवस्था ठिक छ, सङ्घीय लोकतान्त्रिक जुन खालको यो गणतन्त्र छ यो ठिक छ। त्यस कारणले यसलाई अझै मजबुत बनाएर, यसलाई अझै सुदृढ गरेर जनताको पक्षमा अझै बढीभन्दा बढी काम गर्नुपर्छ भन्ने सोच्न जरुरी छ। त्यस कारणले गर्दा त्यो स्थिति र अहिलेको स्थिति धेरै फरक भएको हुनाले अबको स्थितिमा, अबको अवस्थामा त्यस कारणले गर्दा अब किसानहरूको निमित्त अलिक बढी काम गर्नुपर्छ। आज लघु उद्यम, लघु स्वरोजगार बनाउनु पर्छ, तपाईँको उद्यमशीलता गरेर स्वरोजगार बनाउनुपर्छ। यहाँको जनताहरूलाई, प्रत्येक जनताहरूको घर घरमा हात हातमा सिप हुनुपर्छ, रोजगारसँग सिपलाई जोडिनुपर्छ भन्ने बेलाैरी नगरपालिकाले नीति लिएको छ। कतिपय विषयहरूमा नगरपालिकामा छलफल गर्दाखेरि हामीहरू एकरूपता हुन सक्दैनौँ, तर फेरि पनि के हुन्छ भने प्रत्येक जनताले तपाईँको रोज नीति लिनुपर्ने आवश्यकता छ। प्रत्येक जनताको घरमा रोजगार हुन जरुरी छ, प्रत्येकसँग सिप हुन जरुरी छ, त्यो सिपबाट आफ्नो जीविका सञ्चालन गर्न जरुरी छ र त्यहाँबाट आफ्ना तपाईँको रोजगार सिर्जना गरेर कमसेकम जनता एउटा आयस्रोतसँग जोड्ने बित्तिकै के हुन्छ भने, जनता धनी हुने बित्तिकै के हुन्छ भने, जनतालाई खाना लगाउन पुग्ने बित्तिकै के हुन्छ भने पक्कै पनि त्यो टोल, त्यो घर, त्यो बस्ती, त्यो नगरपालिकाले सोच्ने उसले विषयमा, देशको विषयमा, नगरपालिकाको विषयमा सोच्ने फुर्सद पाउँछ र पक्कै पनि एउटा संविधानले गरेको जुन कल्पना छ, एउटा तपाईँको एउटा कल्पना, जुन खालको कल्पना छ, एउटा सुन्दर बेलाैरी नगरपालिका बनाउने नगरपालिका जुन खालको कल्पना छ त्यो नगरपालिका यो नगरपालिकाले यसरी बनाउन सकिन्छ। त्यस कारणले समग्र रूपमा हेर्ने हो भने बेलाैरी नगरपालिकाले लिएको, बेलाैरी नगरपालिकाले गरेको, बेलाैरी नगरपालिकाले किसानको पक्षमा गरेको समग्र कामहरू मलाई लाग्छ एकदम राम्रो छ र जसरी छुट्नु भएको छ यस वर्ष पनि 1 करोड 40 लाख रुपियाँ छ, केही आवश्यकता छ बेलाैरी नगरपालिकाले तपाईँको योजना बनाउँछ। त्यस कारणले हाम्रो बेलाैरी नगरपालिका कार्यपालिकामा यसको विषयमा सहमत हुँदै नगरसभाबाट समेत बजेट स्वीकृत भइसकेको कुरा मैले जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगरसभाबाट बजेट स्वीकृत भइसकेपछि कार्यान्वयनको चरणमा नयाँ आर्थिक वर्षदेखि बेलाैरी नगरपालिका अगाडि बढ्छ। त्यस कारणले तपाईँहरूले सम्पूर्ण नगर सभाबाट स्वीकृत योजनाहरू भइसकेपछि ती स्वीकृत योजनाहरू अब के हुन्छ भने त्यसमा यो कार्यान्वयनको चरणमा अब नयाँ आर्थिक वर्षदेखि सुरु हुने कुरा जानकारी गराउँदै पुनः यहाँ उपस्थित सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु र 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा बेलाैरी नगरपालिकाका सम्पूर्ण जनसमुदायहरूलाई सम्पूर्णलाई यहाँका धन्यवाद दिन चाहन्छु। राजनीतिक दल, पत्रकार सबैलाई विशेष धन्यवाद दिँदै र शुभकामना दिँदै म आफ्ना भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो पर्व नितान्त रूपमा कुनै जाति, धर्म, संस्कार, संस्कृति, परम्परा कुनै एउटा समुदायको पर्व नभएर देशभरिमा श्रम गर्ने किसानहरूको श्रमको सम्मानका निमित्त गरिने, किसानको सम्मानका निमित्त गरिने नितान्त किसानको पर्वलाई दही चिउरा खाने दिन वा असार 15 भनेर मानिन्छ। त्यसैले 22 वर्षदेखि लगातार नेपाल सरकारले घोषणा गरेको 2061 असार 15 देखि आजका मितिसम्म हामीले किसानका सम्मानका निमित्त, किसानको श्रमको सम्मानका निमित्त पर्व मनाउँदै आइरहेका छौँ। विशेष गरी असाढ 15मा दही चिउरा खाने दिन भनेर पनि बुझिन्छ। दही चिउरा खानुको अर्थ भनेको थकित किसानको शरीरलाई शीतलता प्रदान गरोस्, काममा थकान भएका किसानहरूलाई जीवनमा शीतलता वा शरीरमा शीतलता प्रदान गरोस् भन्ने उद्देश्यले दही चिउरा खाने गरिन्छ। र यसलाई खासमा मानो रोपेर मुरी फलाउने दिनका रूपमा पनि गरिन्छ। असाढको महिना धान लगाइएन छ भने असौजमा भित्र्याउनका लागि पनि के भित्र्याउने भन्ने कुराको समस्या हुनसक्छ। सबैभन्दा ठुलो कुरा भनेको तपाईँ हामी जुन तह तबका पदमा भए पनि यदि किसान छैन भने जीवन सम्भव होला जस्तो लाग्दैन। किन भन्दा किसान भनेको अन्नदाता हो, सबैले बाँच्ने भनेको भात रोटी खाएर नै बाँच्ने हो, जुन पद तह तबकामा भए पनि। त्यसैले तपाईँ हामीले सबैले आफ्नो तर्फबाट किसानलाई सम्मान गर्न सिक्नुपर्छ, किसानको श्रमलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने यो सन्देश दिनका लागि पनि किसानका पर्वका रूपमा असाढ 15 लिने गरेको छ। हामीसँग धेरै समय नभएको कारणले गर्दा समयको पाबन्दीका कारण आजको यस कार्यक्रममा कृषि विकास शाखाको निम्तोलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा नगर उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, अतिथि वार्ड नम्बर 7, 8 र 5 का अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्र, नगरपालिकाका कर्मचारी साथीहरू, सम्पूर्ण उपस्थित हुनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा सहयोगको भूमिका निभाउने वार्ड नम्बर 5 को समन्वय समिति, मिना म्याडम लगायतको सम्पूर्ण टिमलाई पनि कृषि विकास शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफलताका लागि एकदमै सहयोगी भूमिका निभाउने मेरा कृषि विकास शाखाका मेरा सहकर्मी साथीहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै असाढ 15मा उपस्थित भइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको बेहोरा जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।